नमस्कार, कार्यक्रम विपद र विकासमा तपाईलाई हार्दिक स्वागत छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा समर्पित यो कार्यक्रममा हामी विपद, त्यसको न्यूनीकरण, व्यवस्थापनका साथै दिगो विकासका आधारहरूबारे सामग्रीहरू प्रस्तुत गर्दछौं। दर्शकहरू, नेपाल पहाडी मुलुक हो र निर्माणका हिसाबले हिमालय पर्वत श्रृङ्खला नयाँ पर्वत पनि। त्यसैले हाम्रो जस्तो भिरालो पहाडी भूसतह भएको देशमा पहिरो र भूस्खलन स्वाभाविक जस्तै छ। तर के भूक्षय, भूस्खलन अनि पहिरो नियन्त्रणमा हामीले गरेका प्रयास वैज्ञानिक हिसाबले उपयुक्त र दिगो छन् त? आजको कार्यक्रममा हामी नेपालमा भएका केही प्रतिनिधिमूलक भूविपद क्षेत्र प्रकोपपछि त्यहाँ गरिएको रोकथामको प्रयास, विज्ञहरूका सुझावहरू प्रस्तुत गर्दैछौं। केही समय अघि मात्र विभिन्न देशका विज्ञहरू सम्मिलित भूगर्भविदहरूको एक टोलीले चितवनको कृष्णभीर, पोखराको अर्मला एवं विश्व शान्ति स्तूपामा भएको भूक्षयको अवलोकन गरेको थियो। कार्यक्रमको पहिलो खण्डमा प्रस्तुत गर्दैछौं पृथ्वी राजमार्गका विभिन्न स्थानका पहिरो स्थल, रोकथामका लागि भएका प्रयास र दिगो रोकथामका लागि विज्ञहरूले दिएका सुझावहरू।
काठमाडौँलाई बाँकी नेपालसँग जोड्ने केही वर्ष अघिसम्मको एक मात्र स्थलमार्ग यो हो पृथ्वीराज मार्ग। काठमाडौँबाट धादिङ हुँदै पश्चिम नेपालको चितवन निस्किएपछि नेपालका पूर्व र पश्चिम दुवैतिरका गन्तव्यतर्फ लाग्न सकिन्छ। हो, यी गन्तव्य पछ्याउने क्रममा हाम्रो भूधरातलमा पहाडी खोजदेखि तराईका समथर फाँटसम्म छिचोल्नुपर्छ। तर विकास निर्माणमा हाम्रो अदूरदर्शिताका कारण धादिङबाट चितवनसम्मको पृथ्वीराज मार्गको यो खण्डले हामीलाई वर्षेनी दुःख दिइरहेको छ। यो त्यही कृष्णवीर हो जसले यस मार्ग भएर यात्रा गर्ने जो कोहीलाई पनि विगतमा जाममा पारेकै हुनुपर्छ। तर सन् 2003मा अर्थात् आजभन्दा 11 वर्ष अघि कृष्णवीरमा पहिरो नियन्त्रणका लागि ग्याबेन वाल एवं पानीको निकासका लागि नाला निर्माण गरियो। त्यस्तै बायो इन्जिनियरिङ प्रविधिबाट पहिरो नियन्त्रण गर्न भन्दै अम्रिसो पनि लगाइएको छ। तर जुन भिरालो भू बनोट र माटो बग्ने शैली छ कृष्णभीरमा, अहिले गरिएको रोकथाम के दिगो छ त?
साधारण समस्याको रूपमा यसलाई चाहिँ साधारण बाढी पहिरोको समस्याको रूपमा हामीले यसलाई अहिलेसम्म नेपालमा अलिक प्रचलित बायो इन्जिनियरिङ अथवा ग्याबियन वाल भनेर चाहिँ यिनीहरूको प्रयोग गरेर हामीले यसलाई रोकथाम गरेको भन्ठानेका छौँ। तर वास्तविकता के हो भने दुःख त दियो, तर धेरै पटक यो 3-4 पटक के भन्छन् खस्दै, माटो ढुङ्गा खस्दै सबै खस्नुपर्ने भाग चाहिँ सबै खस्यो र बाँकी जति अब भित्र पानी पसेपछि अरू पनि खस्दै जान्थ्यो। तर त्यो पानी पस्नलाई हामीले रोकथाम गर्नुपर्ने थियो र त्यस बेलामा अत्यन्त छिटो नेपाल सरकारको सडक विभागले पनि अत्यन्त छिटो त्यसलाई चाहिँ पानीको रोकथाम गर्नुपर्छ भनेर चाहिँ बायो इन्जिनियरिङ प्लस हाम्रो ग्याबिन वालको एप्लिकेसन युजलाई चाहिँ अगाडि बढायो र त्यो त्यस बेला ठिकै थियो, तर लामो समयसम्म चाहिँ यसलाई यसरी गर्न त्यति राम्रो उपयुक्त होइन।
त्यहाँबाट अलि अगाडि बढेपछि मोगलिनबाट 3 किलोमिटर वर राजमार्गमा फेरि अर्को एउटा भाँसिएको भाग देख्न सकिन्छ, जुन भाग वर्षेनी झन्डै 30 सेन्टिमिटरका दरले तल भाँसिरहेको छ। हुन त एकै पटक नभई वर्षेनी अलिअलि खस्ने गरेकोले यहाँ धेरैको ध्यान नगए पनि पछिल्लो 10 वर्षमा 3 मिटर तल भाँसिसकेकाले यहाँ पनि सिन्धुपाल्चोकको जुरेमा जस्तै ठूलो पहिरो खस्ने खतरा रहेको विज्ञहरू औल्याउँछन्। त्यसैले सडक विभाग र सम्बन्धित निकायले काम चलाउ भन्दा पनि पहिरो रोकथामका लागि आधुनिक प्रविधियुक्त तार जाली जस्ता उपाय अवलम्बन गर्न अब ढिला गर्नु हुँदैन।
बाटोलाई अलिकति के भन्छन् माथिबाट माटो थप्दै फेरि पिच गर्दै गरे हुनाले चाहिँ राम्रो देखिरहेछ। तर यो 2003 देखि अहिलेसम्म हेर्ने हो भने सायद मेरो विचारमा हामीले हेरिरहेदेखि 3 मिटरसम्म सायद यो तलतिर गइसकेको छ। त्यो 3 मिटर भनेको चाहिँ कस्तो हो भने अब 2003 देखि अहिलेसम्म 10 वर्ष मात्रै भन्यो भने पनि 10 वर्षमा 3 मिटर भनेपछि एक वर्षमा लगभग 30 सेन्टिमिटर, 30 सेन्टिमिटर जस्तो तल गइरहेछ। त्यो भने एकदमै चाँडो मुभ गर्ने, चाँडो चिप्लिने खालको पहिरो हो यो।
यस्ता पहिराहरू हाम्रो बाटोघाटोमा जताततै पनि छन्। यो अस्तिको जुरे ल्यान्डस्लाइडमा जुरेको पहिरोमा पनि यस्तै किसिमको समस्या देखिएको थियो, तर त्यसमा चाहिँ हामीले त्यति खास ध्यान दिइरहेको थिएनौँ। यहाँ पनि अब यो कुनै बेलामा एकदमै खतरनाक तरिकाले चिप्लिन सक्छ। त्यही भएर अब यो सडक विभागले प्लस हाम्रो सरकारले पनि यसलाई हेर्नुपर्ने।
उता मुगलिन पोखरा जोड्ने सडकको मर्स्याङ्दी हाइड्रो पावरको ड्याम भत्किएर रुवा खोलामा पुर्याएको क्षतिपछि बनाइएको यो चेक ड्याम पनि भत्किन सुरु भइसकेको छ। 10 वर्ष अघि बनाइएका यी संरचना अब पहिरो आए आफै भत्किने खतरामा छन्। त्यसैले हामीले पहिरो नियन्त्रणका लागि काम गर्दा तत्कालका लागि भन्दा पनि सोच र आधुनिक प्रविधिमा जोड दिनुपर्छ।
यो चेक ड्यामहरू अथवा यी चाहिँ भेल पहिरो रोक्न बनाइएका संरचनाहरू अहिले बिस्तारै भत्किन थालिसकेको छ। त्यसैले भत्किन थालेको भन्नाले विशेष गरी त्यसको अगाडिको भागमा इरोजन भएर त्यो बिस्तारै भत्किन थालेको हामीले देखेका छौँ। त्यसैले अब यसको मेन्टेनेन्स गर्नुपर्ने हामीले अहिले एकदमै अति आवश्यक देखेका छौँ र सँगसँगै यस्ता भेल पहिरो रोक्नका लागि हामीले साना साना सस्तो किसिमका अहिले हामीले नयाँ नयाँ प्रविधिहरू नेपालमा भित्राएका छौँ। त्यस्ता भित्राएका प्रविधिहरूलाई प्रयोग गर्न सक्छौँ, जस्तो विशेष गरी यो भेल पहिरो नियन्त्रण संरचनाहरू, जाली तारजालीका रूपका संरचनाहरू हामी यसमा प्रयोग गर्न सक्छौँ।
I strongly propose either to clean the reservoir area behind the dams, or additionally, I would say we have a nice concrete abutments on both sides to use an absolutely new system which is flexible. These are very solid nets which go from one flank of the valley to the other, and these can be installed quickly. They are much cheaper than the check dams, and greatest advantage is after an event they can be cleaned easily with a bulldozer and repaired, and then they work in within 2 weeks they are prepared for the next event. The cost of these nets is about 1/3 of such a check dam.
Prithviraj मार्गका यी पहिरो त केही उदाहरण मात्र हुन्। हाम्रो जस्तो भिरालो भूसतह र कमजोर चट्टान भएको स्थानमा अब पुरानै तवरले ढुङ्गा चिन्ने वा अम्रिसो रोपेर मात्रै ठूला ठूला पहिरोको जोखिम कम गर्न सकिन्न। वर्षेनी दुःख दिने यस्ता पहिरो नियन्त्रणमा गहन अनुसन्धान गरी दिगो रोकथामका लागि आधुनिक प्रविधिबाट निर्माण गर्न सके सम्भावित जोखिम न्यूनीकरणमा कोसे ढुङ्गा बन्न सक्थ्यो।
हो दर्शकहरू, हामी कहाँ विपद व्यवस्थापनको कुरा गर्दा जहिले पनि विपद आइसकेपछि मात्र ध्यान दिने चलन छ। विपद आउन नदिन र आए पनि त्यसबाट हुने क्षति कम गर्न कुनै पनि भौतिक संरचना निर्माण गर्ने बेलामै त्यहाँको भौगर्भिक अवस्था, भूमिगत पानीको अवस्था एवं प्राविधिक पक्षमा ख्याल गर्नुपर्ने हुन्छ। नत्र जतिसुकै चर्चित र सुन्दर संरचना पनि भत्किन सक्छ। त्यसका कारणबाट उत्पन्न हुने प्रकोपको मारमा त्यो संरचना पर्न सक्छ। यस्तै घटनाको एउटा पछिल्लो उदाहरण हो पोखरामा अवस्थित विश्व शान्ति स्तूपा। पर्यटकीय नगरी पोखरामा अवस्थित स्तूपाले पोखराकै सौन्दर्य मात्र बढाएको छैन, पोखरा पुग्ने हरेक विदेशी पाहुनालाई बुद्धको शान्ति सन्देश प्रभाव पनि गरेको छ। तर पोखराको डाँडामा बसेर सबैलाई शान्ति र आनन्दको सन्देश दिने यो स्तूपा आफै भने संकटमा छ, तलतिरबाट बढ्दै गएको पहिरोका कारण। 3 महिना अघि गएको पहिरोले तल्लो पर्खाल क्षेत्र भत्किएपछि स्तूपाका भिक्षु एवं शुभचिन्तक चिन्तित बनेका छन्। अर्को वर्ष आउनु अगावै पहिरो नियन्त्रणका लागि दिगो रोकथामको उपाय अवलम्बन नगरिए स्तूपाको अस्तित्व नै संकटमा पर्ने खतरा छ।
हामी कहाँ धेरैजसो भौतिक संरचनाहरू बनाउँदा पर्याप्त पूर्व तयारी बिना नै बन्ने गरेको छ। संरचना बन्ने स्थानको माटो परीक्षण, भूमिगत पानीको अवस्था आदि विषयको निर्क्योल नै नगरी निर्माण गर्दा पछि त्यहाँको भौगर्भिक अवस्थिति नै विनाशको कारक बनिदिन सक्छ।
जसका कारण लाखौं पैसा र वर्षौंको समय लगाइएर बनाइएका महत्त्वपूर्ण सम्पत्ति र सम्पदाहरू प्राकृतिक प्रकोपको शिकार बन्ने गरेका छन्। यस्तै एउटा महत्त्वपूर्ण सम्पदा अहिले पहिरोको चपेटामा परेको छ। पोखराको प्रसिद्ध विश्वशान्ति स्तूप आज पहिरोको खतरामा छ। पोखरा जाने लाखौं पर्यटकको आकर्षणको केन्द्र बनेको स्तूपको तलपट्टिको भागबाट पहिरोले भत्काउन सुरु गरेको छ। 3 महिना अघि पोखरामा परेको पानीका कारण स्तूपको तल्लो भाग भत्किन सुरु गरेको हो। अर्को बर्खा लाग्नु अगावै यसलाई संरक्षणका उपाय नगरिए ठूलो क्षति पुग्न सक्ने स्थलगत अध्ययनमा गएका विज्ञहरू बताउँछन्।
यो चाहिँ अहिलेको जुन पहिरो हाम्रो नजिक छ, यसले यो विश्व शान्ति गुम्बालाई निकै इन्डेन्जर गरेको छ, निकै खतरामा पारेको छ। अब यसलाई अब छिटै एउटा सल्युसन ननिकालिकन बस्दाखेरि अरू धेरै ड्यामेज हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले यसलाई सकेसम्म छिटो यसको कुनै समाधान, स्टेबिलाइजेसन, स्थिर गर्ने काम चाहिँ गर्नुपर्ने देखिन्छ। यो चाहिँ नि अब यसै पनि यो गुम्बा मतलब विश्व शान्ति स्तूप यो चाहिँ नि धेरै पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटक आउने ठाउँ पनि हो। त्यसो भएको हुनाले यसमा यो किसिमको पहिरोले जुन क्षति गरिरहेको छ र जुन अरू खतरा ल्याइरहेको छ, यसलाई सकेसम्म छिटो समाधान गर्नुपर्ने देखिन्छ।
स्तूप निर्माणका क्रममा तल्लो भागमा लगाइएको रिटेनिङ वाल इन्जिनियरिङ हिसाबले अनुपयुक्त रहेको विज्ञहरूको ठहर छ। स्तूप निर्माण भएको स्थलमा भूमिगत पानीको स्रोत रहेको र त्यसलाई व्यवस्थित ढंगले निकास गर्न नसक्दा त्यही पानी बाहिर निस्कने क्रममा जमिन बगाएको देख्न सकिन्छ। अब यसलाई रोक्न पानीको बाटो पत्ता लगाएर तत्काल उपयुक्त निकास दिनुपर्छ भने भिरालो सतहमा हुने खतरा कम गर्न डाँडाको पुछारतिर टो वाल समेत लगाउनु पर्ने देखिन्छ।
माथिल्लो भागलाई अरू किसिमको स्टेबिलाइजेसनको, सर्फेस स्टेबिलाइजेसन गर्ने उपायहरू मात्रै अवलम्बन गर्नुपर्ने जस्तो देखिन्छ। माथि फेरि रिटेनिङ वाल, अब अलिकति हेभी रिटेनिङ वालहरू राख्न सक्ने अवस्था देखिँदैन। र मुख्य कुरा चाहिँ यसमा पानीलाई सबभन्दा राम्ररी नियन्त्रण गर्नुपर्छ। टो वाल एकदमै भरपर्दो किसिमको हुनुपर्छ र यो स्लोपमा हुने चाहिँ अरू बायो इन्जिनियरिङ र सर्फेसको अलिकति स्ट्रेङ्थेनिङ गर्ने मेजरहरूले चाहिँ यसलाई राम्रैसँग नियन्त्रण गर्न सकिने सम्भावना देखिन्छ। अब यसलाई ढिलो गर्न हुने पनि छैन। र अन्तिममा चाहिँ यो चाहिँ यसको वातावरणीय हिसाबले र यहाँको पर्यटनको हिसाबले हेर्दाखेरि यो चाहिँ अलिकति शोभनीय किसिमको अलि बायो इन्जिनियरिङ र यसले चाहिँ अलि राम्ररी यसलाई अब अन्तिममा चाहिँ अब यसको बायो इन्जिनियरिङमा बढी ध्यान दिनुपर्ने देखिन्छ।
त्यस्तै भिरालो डाँडा भएकाले वाल र तार जालीका अतिरिक्त बायो इन्जिनियरिङको समेत प्रयोग गर्न विज्ञहरू सुझाउँछन्। 6 वर्षदेखि विश्व शान्ति स्तूपको जिम्मेवारी सम्हाल्दै आएका जापानी भिक्षु साकाई तत्काल पहिरो नियन्त्रण नगरिए स्तूप नै भत्कने खतराले त्रसित देखिन्छन्। विदेशी पर्यटकहरूको आकर्षणको महत्त्वपूर्ण केन्द्र विश्व शान्ति स्तूप संरक्षणमा सहयोग गर्न उनले सर्वसाधारणदेखि समुदाय र सरकारसम्म अनुरोध गरे।
निर्माणसम्म त अलि समय त लाग्छ होला, बजेट पनि ठुलो लाग्छ र समय पनि त्यति बाँकीको छैन। फेब्रुअरीमा त पोखरामा त ठुलो पानी आउने पनि सक्छ। वैशाखपछि फेरि अर्को बालुका आयो भने हाम्रो शान्ति स्तूपलाई एकदम खतरा छ। केही काम नगरे भने पक्का हाम्रो शान्ति स्तूप जानु पनि सक्छ। त्यसो भए हाम्रो धर्मलाई पनि, नेपाललाई, पोखरालाई पनि धेरै गाह्रो छ। त्यसैले म तपाईँहरूको सहयोग माग्छु। सबैजनाको, सरकार मात्रको होइन, व्यक्तिको, समितिको, कम्युनिटीको सहयोग चाहिँ मलाई मागिदिन्छु। प्लिज कृपया हाम्रो शान्ति स्तूपालाई सेफ्टी सुरक्षा बनाइदिनुहोस्।
पोखरामा पर्यटक तान्ने मध्येको एउटा महत्त्वपूर्ण गन्तव्य विश्व शान्ति स्तूपको यो सम्भावित क्षति रोक्न सबैले बेलैमा ध्यान दिनुपर्छ। साथै यसबाट पाठ सिकेर भूक्षय वा प्राकृतिक प्रकोपको खतरामा रहेका हाम्रा अन्य धेरै धार्मिक, सांस्कृतिक एवं पर्यटकीय सम्पदाहरूको संरक्षणका लागि लाग्नुपर्ने देखिन्छ। पशुपति, चाँगुनारायण वा अन्य धेरै सम्पदा पनि भूक्षयको खतरामा रहेका समाचार बाहिर आइरहँदा पोखराको स्तूपाको यो पहिरोले तिनको संरक्षणमा पनि ध्यान खिच्न सकोस्। विपद आइसकेपछि टाउकोमा हात राख्नुभन्दा त्यसअघि नै रोकथामको प्रयास गरे जोखिम रोक्न वा कम गर्न पक्कै सकिन्छ, जसबाट हाम्रा अमूल्य निधिका रूपमा रहेका धरोहर जुगौंसम्मका लागि हाम्रा सन्ततिले पनि देख्न पाउनेछन्।
दर्शकहरू, कार्यक्रम विपद र विकासमा हामी नेपालमा हुने विविध खाले भूप्रकोपका कारण, रोकथामका अपनाइएका पद्धति र त्यसको दीर्घकालीन समाधानका उपायबारे सामग्रीहरू प्रस्तुत गरिरहेका छौं। प्राकृतिक प्रकोप मानिसको वशमा हुँदैन, तर वैज्ञानिक अध्ययन गरेर सम्भावित खतरायुक्त स्थानहरूको पहिचान गरेर त्यहाँ हुने मानवीय एवं धनजनको क्षति भने कम गर्न सकिन्छ। तर त्यस्तो रोकथाममा प्रयोग गरिने प्रविधि वा निर्माण भने प्राविधिक र आर्थिक दृष्टिकोणले उपयुक्त र दिगो हुनुपर्छ। दर्शकहरू, गत वर्ष पोखराको अर्मला क्षेत्रमा ठूल्ठूला भ्वाङ परे। जमिन मुनि बन्ने यस्ता ठूला भ्वाङहरूका कारण जमिनको सतहमा सेतो चुन मिसिएको पानी बग्न थाल्यो। अहिले पानी केही सफा भएको छ, नयाँ भ्वाङ देखिएका छैनन्। तर अर्मला क्षेत्रको माटो परीक्षणबाट के देखिएको छ भने त्यहाँको अवस्था अहिले पनि सुधार गर्न सकिने छैन। सम्भावित स्थानहरूको पहिचान र विगतमा भूक्षय भएका स्थानमा वैज्ञानिक नियन्त्रण आजको आवश्यकता हो। प्रस्तुत छ नेपाल सहित विभिन्न देशका वैज्ञानिकहरूले अर्मला क्षेत्रको भ्रमणपछि पत्ता लगाएका तथ्य र रोकथामका लागि सुझाएका उपाय समेटिएको यो सामग्री।
केही समय अघि भूप्रकोप सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञहरूको एक टोलीले कास्कीको अर्मलामा गत वर्ष भ्वाङ परेको क्षेत्रको भ्रमण गरी जमिनमा भ्वाङ पर्नुका कारण, रोकथाममा भएका प्रयास र सम्भावित खतराबारे अनुसन्धान गरेको थियो। गत वर्ष कार्तिकमा अर्मलामा जमिन भाँसिएर भ्वाङ अर्थात् सिङ्क होलहरूभन्दा धेरैले दैवी शक्तिलाई दोष लगाए भने कतिपयले अनुमानकै भरमा धारणा बनाए। तर जे होस्, सिङ्क होल बनेको स्थानमा मानव बस्ती नभएकाले अप्रिय घटना भने हुन पाएन। अर्मलामा यस्ता भ्वाङ पर्नुका साथै जमिन मुनिबाट चुन मिसिएको सेतो रङको पानी समेत बाहिर निस्किएको थियो। कसरी बन्छन् त यस्ता भ्वाङ अर्थात् सिङ्क होलहरू? भूमिगत पानीका स्रोतबाट पानी बाहिर निस्कँदा त्यहाँको बलौटे माटो पानीले खाली बनाएको भागमा तल खस्दा यस्ता सिङ्क होल बन्ने विज्ञहरूको भनाइ छ।
Unless the reason for the cavity creation is eliminated, probably another new sinkhole will appear. For example, last year in November, the first sinkhole appeared in that region, and then it was filled, almost filled, all the sinkholes. But when I visited, say, a couple days ago, the filled area was settled, and then another sinkhole appeared again. So therefore, that is because there is some kind of the water, underground water flow is transporting the soil underneath the surface, and then it creates another cavity, which is the source of the new sinkhole.
अर्मला क्षेत्रको जमिनमा बलौटे र पानी बोकेको माटो भएकाले जमिनको सतह हल्लिँदा बालुवाबाट पानी निस्कन गई जमिन भाँसिएको हो। त्यसैले अहिले समस्या कम भएको देखिए पनि पुरै समाधान भयो भनेर ढुक्क हुने अवस्था छैन अर्मलामा।
अर्मलाको समस्यालाई कम गर्नको लागि हामीले ती बनाएका थियौँ र यहाँ तलपट्टि पनि यसको स्ट्रक्चर बनेको स्ट्रक्चर हामी देख्न सक्छौँ। र मुख्यतया हामीले के बुझ्नुपर्छ भने अहिले हेर्दाखेरि यहाँ अर्मलामा पानीको रङ बिस्तारै सेतो रङबाट बिस्तारै यो फिक्का हुँदै आइरहेको छ, सफा हुँदै आइरहेको देखिएको छ। त अब यसको मतलब यो होइन कि अर्मलामा अब समस्या टर्दै गएको भन्नलाई हामीलाई गाह्रो छ, तर के चाहिँ हामी भन्न सक्छौँ भने समस्या कम चाहिँ हुँदै गएको चाहिँ पक्का हो। र यसले हामीलाई के देखाउँछ भने अबको दिनमा यदि अर्मलामा यो पानी बग्ने ठाउँहरू जुन जहाँबाट पानी निक्लिरहेको छ, सेतो पानी चाहिँ झन् बढी सेतो दुधिलो हुँदै गयो भने हामीलाई खतरा झन् बढ्दै जान्छ र पानीको मात्रा जति जति सफा हुँदै आउँछ त्यति त्यति नै हामीलाई खतरा टर्दै जान्छ।
जमिनभित्र रसाएको पानीलाई बाहिर निकाल्न काली खोलामा बनाइएका बाँध भत्किन थालिसकेको छ। ठाउँ ठाउँबाट निस्किएको पानीलाई एकै ठाउँबाट एकीकृत रूपमा निकास दिन सके रोकथाममा बनाएका संरचना टिकाउ हुने विज्ञहरूको सुझाव छ।
काली खोलामा बनाएका संरचनाहरू सबै नासिसकेका अथवा भत्किसकेका हुनाले त्यसको जति सक्दो चाँडो त्यसको लागि त्यसले के गर्न खोजेको र किन बनाइएको हो भन्ने विचार गरेर त्यसलाई हामीले फेरि पुनः निर्माणतर्फ चाहिँ हामी तत्काल सोच्नुपर्ने चाहिँ तत्काल आवश्यकता यहाँ देखिन्छ। र अर्को कुरा यहाँ माथिल्लो भागमा हामीले हेर्दाखेरि जहाँ ठाउँ ठाउँमा पानी चाहिँ त्यतिकै बाहिर आइरहेको छ, त्यसलाई पनि राम्रोसँग ड्रेन बनाएर ल्याउन सकियो भने अझ राम्रो हुन्थ्यो। र अझ राम्रो भन्दा दुहुनी खोलाको त्यो माथिल्लो भागमा जसलाई हामी जुम्लती खोला भन्छौँ, माथिल्लो भागबाटै पानीलाई सोरेर लिएर आएर एउटा चाहिँ गल्लीमा राखेर एउटा सोरेर लिएर आएर पानीलाई चाहिँ हामीले एक किसिमले चाहिँ भन्नुहुन्छ भने पानीलाई माथिबाटै तलसम्म गलेताउन पायो भने चाहिँ हामीले यो समस्याबाट हामीलाई धेरै हदसम्म यो अर्मलामा बन्ने सिङ्कहोलको समस्याबाट हामीलाई धेरै हदसम्म सजिलो हुन्थ्यो जस्तो लाग्छ।
त्यसो त अर्मलामा सम्भावित जोखिम रोक्न भन्दै केही संरचना पनि निर्माण भएका छन्, तर यस्तो गम्भीर समस्यामा पानी कटाउन र ग्याभेन वाल निर्माणमा जे जति काम भएको छ त्यो पर्याप्त छैन। रोकथामका नाममा हतारमा संरचना निर्माण गरिएकाले यो पैसाको बर्बादी मात्र भएको विज्ञहरूको गुनासो छ। यस्ता प्रकोप नियन्त्रणमा अन्तर्राष्ट्रिय अनुभवबाट सिकेर बृहत अनुसन्धान गरी दिगो रोकथाम गर्नुपर्छ।
नदीको पानीलाई माथि उठाएर त्यो के भन्छ भूमिगत पानीलाई चाहिँ अलिक कम बग्ने बनाउने किसिमको यहाँ तलतिर चाहिँ एउटा सानो ड्याम बनाइएको जस्तो देखियो। अर्को चाहिँ यो साइडमा अलिकति यो के भन्छ ग्याबियन वाल बनाइएको देखियो, तर यो बनाउँदाखेरि तत्कालै रोकथाम गर्ने हिसाबले बनाएको जस्तो देखिन्छ, तर यो लामो समयसम्म रहने अथवा यसलाई चाहिँ केही किसिमको भनौँ न हाम्रो इन्जिनियरिङ तरिकाले बनाएको जस्तो खासै देखिएन। अनि त्यसले गर्दाखेरि यो चाहिँ अलिकति लामो प्रोसेसमा अलि भनौँ न 2-4 वर्ष मात्रै भए पनि टिक्ने खालको बनाउनु जरुरी देखिन्छ यो। तर अहिलेको जुन गरिएको छ त्यो चाहिँ यो पैसा खराब गरिएको जस्तो मात्रै देखियो, खासै राम्रोसँग गरिएको देखिएको छैन। इन्जिनियरिङ हिसाबले त अलिकति पनि राम्रो काम भएको जस्तो देखिएन।
जमिनमा भ्वाङ पर्ने अर्थात् सिङ्कहोल नेपालका लागि नयाँ समस्या हो, तर यसका कारण र आधारबारे अध्ययन नै नगरी परम्परागत ढाँचाले मात्र काम गर्न खोज्दा एकातर्फ समय र पैसाको बर्बादी हुन्छ भने उद्देश्य अनुरूप रोकथाम समेत गर्न सकिँदैन। त्यसैले सिङ्कहोल बन्नुका कारणबारे बृहत अनुसन्धान गर्दै अन्य देशका अनुभवबाट सिकेर क्षति न्यूनीकरणको दिगो र वैज्ञानिक उपाय अपनाइए आगामी दिनमा अर्मलामा जस्तै घटना अन्यत्र भए पनि जनतालाई त्रासमुक्त र सुरक्षित बनाउन सकिन्छ।
दर्शकहरू, कार्यक्रम विपद र विकासको आजको श्रृङ्खलामा हामीले पहाडी सडकमा खस्ने पहिरो, जमिन मुनिको पानीका कारण सतहमा पर्ने भ्वाङ एवं उचाइमा भएको स्तूपा जहाँ पहिरो गयो जसलाई जोगाउन के गर्न सकिन्छ भन्ने बारे चितवनको कृष्णभीर, कास्कीको अर्मला एवं कास्कीकै विश्व शान्ति स्तूपाबाट स्थलगत सामग्रीहरू प्रस्तुत गर्यौं। नेपालमा यस्ता भूप्रकोप र विपदका धेरै खतरा छन् र हामी त्यसबाट भाग्न कदापि सक्दैनौं। तर कस्ता कस्ता स्थानमा कस्तो विपद आउन सक्छ अनि त्यसको रोकथाम र नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा विज्ञहरूको धारणा सहितको यो प्रस्तुतिबाट तपाई पनि लाभान्वित हुनुभयो होला भन्ने हाम्रो अपेक्षा छ। अब भविष्यमा यस्ता भूविपदसँग जोगिन सरकारदेखि विज्ञ र आम सर्वसाधारणले पनि सचेत हुन आवश्यक छ। सरकारले पनि भौतिक संरचना निर्माण गर्दा होस् या रोकथामका लागि बनाइने संरचना निर्माण गर्दा सबै खाले वैज्ञानिक अध्ययन गरी आधुनिक प्रविधिको प्रयोगका माध्यमबाट गरिनुपर्छ। पुरानै तरिकाबाट र देखाउनका लागि मात्रै काम गर्ने हो भने त्यो अनावश्यक खर्च मात्रै हुन जान्छ। विपद व्यवस्थापनका लागि वैज्ञानिक प्रविधियुक्त र दिगो रोकथाम आजको आवश्यकता हो। त्यति गर्न सके मात्र आगामी दिनमा विपद आइपर्दा भरपर्दो रोकथाम मार्फत त्यसको जोखिम कम गर्न सकिन्छ। हवस् त, कार्यक्रम विपद र विकासको यो श्रृङ्खला यही सकिन्छ। विपद व्यवस्थापन र रोकथामका पक्षमा हामीले थालेको अभियानमा तपाईको साथ जरुरी छ। स्क्रिनमा देखिएका इमेल ठेगानामा तपाईका सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।